अर्थमन्त्रीको नाम
तपाईँलाई थाहा छैन अर्थमन्त्रीको नाम? भन्नुहोस् न।
थाहा छैन मलाई। उहाँहरूको पैसा हो र उहाँहरूको ब्याङ्क ब्यालेन्स हो र त्यो, उहाँ ब्याङ्क ब्यालेन्स हो, ब्याङ्क ब्यालेन्स हो र त्यो नाम थाहा हुने गरी काम पनि गर्नुपर्छ होला नि, त्यो थाहा हुन्थ्यो होला नि त।
हर्क साम्पाङजी, तपाईँलाई अर्थमन्त्रीको नाम थाहा छैन अनि किन अर्थ मन्त्रालय जानुभयो त?
चेन्ज ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ, हामीले चेन्ज ल्याउनै पर्छ। किनभने अब नेपालमा हामीले धेरै लामो समयसम्म
अनि तपाईँ एक्लैले चेन्ज ल्याउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ?
गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो?
I got broads in Atlanta. Just to lean the family. Credit card.
हलो कोदालो गर्ने मान्छेको हात यस्तो हुन्छ क्या है।
भनेको तपाईँले चाहेको लिडरसिप चाहिँ तपाईँको हुनु पर्यो।
सुन्नु न, मेरो विचारमा हिँड्नु पर्यो, त्यही भन्छु।
बालेन आए पनि, कुलमान आए पनि
जो आए पनि मेरो विचारमा, यो देशै मेरो विचारमा हिँड्नुपर्छ। अहिले त मैले युवा युवतीलाई पनि लभ गर्नु छ भने तिमीहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर श्रमदानमा आऊ है भन्छ, आउनु थाले।
ढुङ्गा बोक
फिल पनि राम्रो गर्दो रहेछ क्या, होइन? पहिला उता कता घुमेर चाहिँ नि होइन, बेकारमा उ गरिराख्ने, त्यहाँ आएर चाहिँ नि है अब भविष्यको कल्पना गर्दै पाइप तान्छन्,
ठिक हो, रमाइलो पनि भयो।
रमाइलो पनि भयो होइन, प्रेम पनि अमर हुन्छ भनेर भनिदिएको छु। के थाहा अब कमिसन समिसन पनि भन्ने सुन्छु म होइन, त्यो पनि हो कि बा होइन?
मागेको छ।
होइन होइन, मागेको त छैन मलाई त के माग्न सक्थेँ, म लात्ताले दिइहाल्छु मुखैमा। त्यो
I got broads in Atlanta. Just to lean the family.
सडकमा पिच गर्नुपर्ने छ, त्यो काम एउटै निकायले गर्छ, त्यहाँ किन रुखो हुनु पर्यो?
गर्छ, राम्रो गर भन्नु परेन होइन? पातलो लगाइदियो भने म त नापेर लिन्छु पिच रोड त।
गरिहाल्छ नि त्यो आफै।
त्यो भएन भने म तिमीहरूको भुक्तानी नै दिन्न भनिदिन्छु।
अनि त्यो इन्जिनियरको काम के त?
इन्जिनियरले सबैले त्यस्तो काम गरेको म जस्तो मान्छे आउनु पर्थ्यो र। अहिले श्रम पर्यटन भइरहेको छ सर, तपाईँलाई मेरो निम्तो छ, आउनुहोस्, एक घन्टा तपाईँलाई ढुङ्गा बोकाउँछु म।
तपाईँ आफै पाइप बोक्नुहुन्छ, आफै कोदालो बोक्नुहुन्छ, आफै तपाईँ छ नि सबै साधन स्रोत चाहिँ बोकेर लिएर गएर काम गर्नुहुन्छ।
हो हो, त्यो त राम्रो छ त। हो हो हो, त्यसले श्रम।
किन भन्नुहोस् त? अरू मान्छेलाई काम लगाउनुहोस् न। मेयर साहबले कोदालो बोक्दा सुहाउँछ, पाइप बोक्ने काम गर्ने हो?
अब म त यहाँको ठुल्ठुला नेताहरू आउनुभयो भने नि, यो चाहिँ नि प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा जस्ता छन् नि, उहाँहरूलाई म आधी आधी घन्टा त बालुवा बोकाउँछु।
ठ्याक्कै भन्नुहोस्।
तपाईँहरूले नै बनाइराख्नु भएको छ, अनि आफैले बनाएको कुरा आफैले जिम्मा नलिने, तपाईँहरूले आफूले जन्माएको छोरालाई मेरो होइन भनिदिने।
मेरो खराब बानी छ, मेरो खराब।
ए मेयर भएर चाहिँ नि बालुवा बोकिन्छ, यस्तो पनि हुन्छ मेयर भन्छ। हुनुपर्ने चाहिँ कस्तो त? रातो कार्पेटमा हिँड्ने है, मान्छेलाई नगन्ने है, ए गरेर हिँड्ने, त्यो चाहिएको। म त परिवर्तन ल्याउन आएको मान्छे हो नि, परिवर्तन हुन आएको मान्छे त होइन। विरोधै गर्नुपर्दा त किन सेतो सर्ट लगाएको भन्दा भइगयो नि मैले, होइन? मेरो खालको लाउनु, टिकटिकै लाउनु, के भिडेको त्यो? अलिक बोलौँ, बोल्छु, बोलौँ भन्नुहुन्छ भने बोल्छु, नत्र बोल्दिनँ। म त एक्सन गर्ने मान्छे हो, बोल्नुभन्दा पनि।
2 महिना भइसक्यो, अहिलेसम्म केही भएको छैन।
सुन, अहिले होइन, अहिले विश्वास गर्नुहोस् कि गर्नुपर्छ।
अनि हामी पनि अझै विश्वास गर्छौँ। कसरी विश्वास गर्ने?
हामी गर्छौँ, काम गर्छौँ, सुन, हामी काम गर्छौँ।
पहिलोमा काँचमा
ए सर, तपाईँले विश्वास लाग्दैन हाम्रो कामको?
डकुमेन्ट्सले भन्छ मेयर सर,
होइन, हामीले जुन काम गर्दैछौँ, हामीले काम गर्दैछौँ, तपाईँ विश्वास लाग्दैन?
विश्वास लाग्छ भनेर आएको
ए हो, त्यस्तो लाग्दैन भने त फेरि त्यसै गर्नुहोस्।
गर्ने त्यो नै हजुर।
मलाई अरबौँ रुपियाँको खानेपानीको प्रोजेक्ट फेल भएको हो नि त धरानमा, त्यो पनि मैले त बुझेको छु नि। त्यसले गर्दाखेरि अन the field म हुनुपर्छ, म लिडर हो, मान्छेलाई लिड गर्दा अगाडिबाट गर्नुपर्छ, पछाडिबाट त भेडा बाख्रालाई मात्रै हो।